यही आउँदो असोज 13 गते तीनटा फिल्म जुट्दैछ, बलिदान, माइतीघर, त्यसैगरी हरिबहादुरको जुत्ता। यी तीनटा चलचित्र रिलिज हुनको लागि अब जम्मा 5 दिन बाँकी रहेको छ र यतिखेर यी तीनटै चलचित्रको ट्रेलर युट्युबमा रिलिज भइसकेको छ र तीनटै चलचित्रको ट्रेलरलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। यी तीनटा चलचित्रको ट्रेलर मध्ये कुन चाहिँ ट्रेलरले युट्युबमा सबैभन्दा धेरै भ्युज पायो त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यही असोज 13 गतेबाट रिलिज हुन लागेको तीनटा चलचित्र मध्ये युट्युबमा ट्रेलरमा सबैभन्दा थोरै भ्युज भने हरिबहादुरको जुत्ता चलचित्रले पाएको छ। हरिबहादुरको जुत्ता चलचित्रको ट्रेलरले अहिलेसम्म आइपुग्दाखेरि 8 लाखको हाराहारीमा भ्युज पाएको छ। ट्रेलरलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ र ट्रेलर पनि एकदमै बवाल बनेको छ। ट्रेलर जतिले हेर्नु भएको छ, ट्रेलर एकदमै बवाल बनेको र आफूहरू फिल्म हेर्नको लागि अझ धेरै एक्साइटेड भएर असोज 13 गते कुरिरहेको भनेर दर्शकहरूले एकदमै धेरै कमेन्ट गरिरहेका छन्, एकदमै धेरै भनिरहेका छन्। तर पनि ट्रेलरले त्यति धेरै भ्युज भने पाइरहेको छैन। हरिबहादुरको जुत्ता चलचित्र असोज 13 गतेबाट रिलिज हुँदैछ। यो चलचित्रमा हामीले हरिवंश आचार्यलाई मुख्य भूमिकामा देख्न सक्छौँ। हरिवंश आचार्यले अभिनय गरेको पछिल्लो चलचित्रहरू back to back superhit साबित भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो चलचित्रले पनि बक्स अफिस कलेक्सनमा तहल्का मचाउँछ, कम्तीमा पनि 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्छ भनेर धेरैले अनुमान लगाइरहेका छन्। हरिबहादुरको जुत्ता चलचित्रमा दिपेन्द्र के खनालको डाइरेक्सन रहेको छ। यो चलचित्रमा हरिवंश आचार्य, प्रियङ्का कार्की, प्रकाश सपुत, स्वस्तिमा खड्का लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। फिल्म फुल कमेडीमा आधारित रहेको छ। हजुरहरू हरिबहादुरको जुत्ता चलचित्र हेर्नको लागि कतिको एक्साइटेड हुन्छ? यो चलचित्रको ट्रेलरले यतिखेर तहल्का मचाइरहेको छ, तर ट्रेलरले सोचेको जस्तो भ्युज भने पाइरहेको छैन। ट्रेलरले अहिलेसम्म आइपुग्दाखेरि 18,000 भन्दा बढी लाइक पाएको छ भने 1,000 भन्दा बढी कमेन्ट पाएको छ। हजुरहरूले अहिलेसम्म पनि हरिबहादुरको जुत्ता चलचित्रको ट्रेलर हेर्नुभएको छैन भने युट्युब च्यानल OSR डिजिटलमा गएर हेर्न नभुल्नुहोला। हेरिसक्नु भएको छ भने ट्रेलर कस्तो लागेको छ र फिल्म हेर्नको लागि कतिको एक्साइटेड हुन्छ, कतिको कुरेर बस्नु भएको छ, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। त्यसै गरी असोज 13 गते रिलिज हुन लागेको बलिदान चलचित्र भने सेकेन्ड नम्बरमा परेको छ। यो चलचित्रले माइतीघर चलचित्रभन्दा कम भ्युज युट्युबमा पाएको छ। बलिदान चलचित्रको करिब 2 वर्षदेखि त एकदमै धेरै चर्चा भइरहेको छ। बलिदान चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि बलिदान चलचित्रको ट्रेलर युट्युबमा रिलिज हुनु पाएको छैन। ट्रेलरले तहल्का मचाएको थियो र ट्रेलर हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर समीर भट्टको एक्सनलाई एकदमै धेरै मन पराउनु भएको छ। यतिखेर समीर भट्टको एक्सन चर्चामा छ र फिल्ममा समीर भट्टको दमदार एक्सन हेर्नको लागि दर्शकहरू यतिखेर असोज 13 गते कुरेर बसिरहेका छन्। यतिखेर बलिदान चलचित्रको चर्चा र क्रेजलाई हेर्ने हो भने यो चलचित्रले बक्स अफिस कलेक्सनमा आँधी तुफान लिएर आउँछ भनेर धेरैले अनुमान लगाइरहेका छन् र बक्स अफिस कलेक्सनमा बलिदान चलचित्रले ओपनिङ एकदमै दमदार गर्छ भनेर पनि धेरैले अनुमान लगाइरहेका छन्। अब बलिदान चलचित्रले कति हल र कति सो पाउने हो त्यो पनि हेर्न बाँकी छ। बलिदान चलचित्रले एकदमै धेरै हल र एकदमै धेरै सो पाएमा यो चलचित्रले पहिलो दिन सबै रेकर्डहरू ब्रेक गरिदिने देखिरहेको छ। बलिदान चलचित्रलाई सन्तोष सेनले निर्माण गरेका हुन् भने यो चलचित्रमा डाइरेक्सन पनि सन्तोष सेनकै रहेको छ। यो चलचित्रमा समीर भट्ट, सौगात मल्ल लगायत थुप्रै कलाकारलाई मुख्य भूमिकामा हामी देख्न सक्छौँ भने फिल्म फुल एक्सनमा आधारित रहनेछ। गत वर्ष बाह्रगाउँ चलचित्रमा दर्शकहरूले समीर भट्टको एक्सनलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि बलिदान चलचित्रमा पनि समीर भट्टले एक्सनमा तहल्का मचाउने पक्का छ। बलिदान चलचित्रको ट्रेलर पनि युट्युबमा आइसकेको छ र ट्रेलरले युट्युबमा अहिलेसम्म आइपुग्दाखेरि 16 लाखभन्दा बढी भ्युज पाइसकेको छ। त्यसै गरी 65,000 भन्दा बढी लाइक पनि पाइसकेको छ। त्यसै गरी 10,000 भन्दा बढी कमेन्ट पनि पाइसकेको छ। ट्रेलरमा लाइक र कमेन्टमा भने बलिदान चलचित्रको ट्रेलरले माइतीघर चलचित्रको ट्रेलरलाई पनि पछि पारेको छ। बलिदान चलचित्र यही आउँदो असोज 13 गतेबाट रिलिज हुँदैछ। हजुरहरू हेर्नको लागि कतिको एक्साइटेड हुन्छ, समीर भट्टको एक्सन ट्रेलरमा कस्तो लागिरहेको छ कमेन्ट गर्न भने नभुल्नुहोला। असोज 13 गते तीनटा चलचित्र रिलिज हुँदैछ। हरिबहादुरको जुत्ता, बलिदान, त्यसैगरी माइतीघर। तिनटै चलचित्रको ट्रेलर युट्युबमा आइसकेको छ। ट्रेलरमा भ्युज भने सबैभन्दा धेरै माइतीघर चलचित्रकोले पाएको छ, तर ट्रेलरमा लाइक र कमेन्ट भने बलिदान चलचित्रले पाएको छ। माइतीघर चलचित्र असोज 13 गतेबाट रिलिज हुँदैछ। यो चलचित्रमा हामीले धीरज मगर, उपासना सिंह ठकुरी, केदार घिमिरे लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। ट्रेलरलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। ट्रेलरको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ र ट्रेलर सार्वजनिक भइसकेपछि माइतीघर चलचित्रले बक्स अफिस कलेक्सनमा आगो बाल्छ भनेर धेरैले अनुमान पनि लगाइरहेका छन्। माइतीघर चलचित्रमा मिलन तामाङको डाइरेक्सन रहेको छ। ट्रेलर हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको छ। विशेष गरेर दर्शकहरूले केदार घिमिरे माग्ने बुढाको कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको छ। पछिल्लो समय माग्ने बुढाको एकदमै धेरै चर्चा र क्रेज रहेको छ। माग्ने बुढाले अभिनय गरेको चलचित्रहरू ब्याक टु ब्याक ब्लकबस्टर भइरहेको छ। यसरी असोज 13 गतेबाट रिलिज हुन लागेको तिनटै चलचित्रको राम्रै चर्चा भइरहेको छ। तिनटै चलचित्रले यतिखेर एकदमै राम्रो चर्चा र एकदमै तहल्का मचाइरहेको छ। अब यी तिनटा चलचित्र रिलिज हुनको लागि मात्र 5 दिन बाँकी रहेको छ। 5 दिनपछि कुन चलचित्रले बाजी मार्ने हो त्यो पनि हेर्न बाँकी छ। अब चाँडै नै यी तिनटै चलचित्रको टिकट बुकिङ पनि खुल्दैछ। टिकट बुकिङ खुलिसकेपछि कुन चलचित्रले एकदमै धेरै हल र सो पाउने हो त्यो पनि हेर्न बाँकी छ। र टिकट बुकिङ खुल्नु पाएको छैन, कुन चाहिँ चलचित्रको एकदमै बवाल टिकट बुकिङ हुने हो, ब्याक टु ब्याक हाउसफुल गर्ने हो त्यो पनि हेर्न बाँकी छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यतिखेर हरिबहादुरको जुत्ता, माइतीघर र बलिदान चलचित्रको राम्रै चर्चा भइरहेको छ। तिनटै चलचित्रको ट्रेलरलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। ट्रेलरमा भ्युजमा भने कुनै चलचित्र अगाडि कुनै चलचित्र पछि रहेको छ, तर कमेन्ट हेर्ने हो भने तिनटै चलचित्रको ट्रेलरले एकदमै बवाल रिभ्यू पाइरहेको छ। हजुरहरू यी तिनटा चलचित्रमध्ये कुन चाहिँ चलचित्र हेर्नको लागि एकदमै एक्साइटेड हुन्छ, कुन चाहिँ चलचित्र पहिला हेर्नुहुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला। र कुन चाहिँ चलचित्रको ट्रेलर हजुरहरूलाई सबैभन्दा धेरै बवाल लागेको छ त्यो पनि तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई मेरो भिडियो मन परिरहेको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।